हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज न्यू डे न्यू ब्लगको साथ हजुरहरू सामु उपस्थित भएको छु। कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आज के के हुन्छ त हजुरहरूलाई अवश्य नै देखाउनेछु भन्दै हेर्दै गर्नुहोला। छोराहरू पनि स्कुल हिँड्यो। यता रान्छ, ल राम्रोसँग पढ्ने। यसलाई पनि छाता ओढाएर लैजा न, छाता ओढाएर लैजा यसलाई। ए खाजा लैजा न छोरो। अब रकी नि पछि लाग्यो ऊ। ओइ यहीँ छ। यो हाम्रो टोलको डन हो, मैले पालेको भनेर सबैले कराउँछ यो रकीलाई है। तर मैले चाहिँ खाना दिन्छु, तर सबैले मलाई कराउँछ यस्तोलाई खाना दियो भन्छ। हजुर कमल जाउँ ल हिँड्नु ल जा, बाई बाई। छाता ओढाइ, छाता तैँले लिएर जाने हो। ल बाई बाई, कान्छ बाई बाई। गयो छोराहरू स्कुल गयो। आइज। खोइ अर्को सानो, अर्को सानो खोइ। आइज। आइज जाऊँ आमाको घर, आइज जाऊँ, आइज। रिसाउँछस् त आइज। ए लडे त लडे अब आइज आइज त लडिस् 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 आइज आइज। ए आउँछ आइ। छोराहरू पनि स्कुल गयो। अब म चाहिँ दिदी घरतिर जान्छु, सानो काम छ है। दिदी घर गएर हजुरहरूलाई देखाउँछु।
अनि उ त्यो हाल्छ।
यसको जोड्ने तरिका नजानेर यहाँ
हो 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 हो, त्यसरी होला। हो त्यो
यो के हो
यसरी यसरी।
भन्नु चाहिँ यहाँ मिलाएर हाल्नुपर्छ।
यो पुरानो सामान बिचरा अहिलेसम्म धुनुपर्छ।
होइन होइन, हो त्यो हाल्छ, हो त्यो कि त्यो। हो त्यो अनि हो त्यो। अनि यो धेरै हो के।
ए अनि नटले कस्ने होला,
हो त्यो नटले कस्ने हो कि
यहाँ पनि हुँदो रहेछ हुन त।
केमा बनायो?
हुँदैन।
केमा भन्छ यहाँको?
ए अँ, अनि कहाँबाट यहाँबाट हालेर अनि कताबाट निक्लिन्छ?
हो हो, तर किमा यहाँबाट हुन्छ साँच्चै।
यहीँ यहाँबाट हाल्ने हो, यसको यहाँनिर उस पनि हुनुपर्ने हो।
अनि कहाँबाट निक्लिन्छ त?
यहाँबाट हाल्ने, यहाँबाट केमा त्यो धुलोहरू सब यहाँबाट निक्लिन्छ क्या।
ए
पिन्नको लागि यो धार भएको पिन्नको लागि यहीँबाट उसो चाहिँ यो पिन्दै यसरी निक्लिने हो, अनि यो छेउबाट आफै निक्लिन्छ। यसको अर्को किमा बनाउने अर्को सानो थियो नि, त्यो कता फाल्छ?
यो त यसरी हो।
यो गोलो भयो, यो दाल पिन्नको लागि भयो।
यसले दाल।
दाल पनि पिन्छ? नयाँ कुरा,
अर्को त सानो सानो यत्रो थियो नि, त्यो खोइ त त्यो गइसक्यो।
कता गए पनि
नयाँ कुरा देखेको अरे आज त है यो।
यिनीहरू हेऱ्यो, यत्रो सानो सानो दुइटा छ, हो त्यसले किमा बनाउँछ।
ल हेर्नु, कस कसले चिन्छ? कति गह्रौँ गयो यो,
गरौँ के।
अरू कता घर पनि छ नि एउटा
कसले चिन्छ खाइन्छ ल यो सामानलाई।
यो के अरे एकेपले दिएको, यो
ए आमा, पहिलाको पुरानो सामानहरू यस्तो।
एकेपले दिएको परमसेकहरू पनि छ जस्तो लाग्थ्यो।
ए दाल साल सबै काम पिन्न काम लाग्दो रहेछ है दिदीको। ल यो चाहिँ पुरानो के अरे जाउलो बनाउने भाँडा। यी हाम्रो दिदी घर यस्तो रहेछ। ल पुरानो भाँडाकुँडाहरू, यो चाहिँ खेउनी भाँडा।
ए सुने भाँडा हेऱ्यो त, एकपल्ट पानीमा पखाल्नुपर्छ ले।
हामी आज खेउनी बनाउने भनेर यहाँ दिदी घर आएको। ठुलो दिदीको टाउको घुमेछ एकछिन, खेउनीको भाँडा खोज्ने भनेर एकछिन टाउको दियो।
त्यहाँ होइन, मेरो त दिमागै उस भयो। हेऱ्यो भने अलिक ठुलो ठुलो दुलो बनाउनु पऱ्यो क्या।
यो धुनु पर्यो है।
दुलो यो त तातो पानीमा।
ए यो चाहिँ पुरानो यो जाउलो बनाउने भाँडा रे नानी।
त्यो त सानो बच्चाहरूलाई जाउलो बनाउने उस हो।
ए मजाको रहेछ है पहिलाको।
अनि यो छुनी बनाउने हो।
यो चाहिँ खेउनी बनाउने। अब हामी खेउनी बनाउँछौँ अहिले।
ए छुनी बनाउने यो त तातो पानीमा भिजाउनुपर्छ कि।
खेउनी बनाउने दिन जस्तै परेको घाम। ल आजको हाम्रो गाभोको तरकारी छ, ढेँडो खाने योसँग हरियो खुर्सानी ठोस ठोसेर ढेँडो खाने।
कर्पिस खोजेर ल्याउनु
कति अन्तर भयो यो हाम्रो च्याउको तरकारी आजको मसरुम
सानो त धेरै थियो त। फेरि साह्रो साह्रो।
यो।
ल यो चाहिँ सिद्रा मिसाएको टमाटरको चटनी, आज हाम्रो ढेँडोसँग खाने चटनी हो यो चाहिँ। ए गयो क्या हो?
को हो यहाँ देखा, ढेँडो ओढाउने यसरी हो भनेर भन्छ।
यी दिदीले चाहिँ यता ढेँडो हाल्दैछ।
ए तामाको के अरे भुजुङ्गमा हेर यसरी हो यो ढेँडो ओढाल्ने।
भुजुङ्गमा लोकल ढेँडो।
ए मान्छे को हो?
सबैजना आउनु यी ढेँडो खानलाई।
ल ल ढेँडो पकाउने तरिका यसरी हो।
लोकल ढेँडो
ल ए यसरी हो। ल खाने भए आऊ, हातमै नलाग्ने गरेर खाना नि जान्नुपर्छ।
सबैजना
ए
पर्छ।
हामी त ढेँडो ए तामाको लोकल हो, दाबिलो ल्याउ हातमा पनियले यसो यसो गर्छ नि।
लोकल पिठो है फेरि। ए अझै चौटै छ।
अन्त सार्दाको
खान्छ? यति खान्छु म त। ल हाम्रो यो सिद्रा र टमाटरको चटनी
भात लिएर आइज, अहिले उठ्नु पर्दैन फेरि।
लिएर आउँछु म। आलुदम नि हालिदिनु दिदी। यो आलुदम, यो तरकारी, यो खुर्सानी,
ल यी हरियो खुर्सानी, ए हरियो खुर्सानी,
यो मस्याङको तरकारी होइन, यो च्याउ।
अँ मस्याङ, यो च्याउ, अँ ले अलिकति ले।
अलिकति खानु है, अलिकति खानु है।
बाबुले खाइसकेको हो? बाबुले भात खाइसकेको?
बाबुले अँ खायो त्यसले।
म भात लिएर आउँछु है त।
अँ त्यसरी मैले लियो भने
ल ल खाएँ है भन्नु न त।
ल होइन उता गएर आइज नि त।
लिएर आउँछु के।
ल यी हामीले घरमै बनाएको लोकल ढेँडो, अनि उही ढेँडो लोकल के अरे गाभा, यी गाभा, यी अँ हरियो खुर्सानी अनि च्याउ, भट्टा र च्याउ।
गाबा
यी हेर त आलुदम, यी यहाँ कति मिठो भएछ।
आलुदम हो त्यो।
यी खाने भए आउनु है।
कराङ्गा खुर्सानी यो चाहिँ
यी हरियो खुर्सानीसँग गाभा कति मिठो भएछ हेर त, गाभा लतत्त पाएर। मान्छेहरू गाभा त्यो ढेँडो खान नि जान्दैन, हामी त यही यसरी खान्छ। उही हाम्रो ढेँडो हातमै लाग्दैन।
घुर्लुक्क
ए
घुर्लुक्क
गोलभेडाको अचार यो
तपाईँले लिएर आयो भात।
के अरे च्याउ।
गोलभेडा र सिद्राको अचार हो यो चाहिँ है।
ल
ल हामीले चाहिँ खाना खाइसकेको अवस्था। अब चाहिँ हामी खिउनी बनाउनेतर्फ जाने। यहाँ भात पकाउँदैछ। चिनी नै हाल्ने?
चिनी र नुन हाल्यो भने के अरे मिठो हुन्थ्यो क्या।
ए साँच्चै त पहिल्यै हो, झोलमै बिर्सेछ नि है भन्नु है।
झोलमा चिनी नुन हाल्ने?
भर्खर बसाउँदाखेरि अब यो घोललाई कसरी घोलिने त होइन।
आमा घाम पनि लागेन। यसरी गर्नु आउँदो रहेछ। आमै कति सजिलो है।
यति भएको नि
बेल्न भन्दा त यो सजिलो नि है। बेल्न काम त गाह्रो हुन्छ।
बिहान नमिलेर है, त्यो उस नमिलेर कोही बाक्लो
हामीलाई यहाँ
हो त नि, त्यो त बाक्लो पातलो भइहाल्छ नि।
अझै तिनवटा जति हाले पनि हुन्छ होला है अब यहाँ है।
यसरी तिनवटा हुन्छ,
यो सिद्धिन लाग्यो भने दुईवटा गरेको
ए यो सेफाली
तिनवटा हुन्छ, तिनवटा तिनवटा हाल्छ कि मैले त जान्दैन।
बेसरी गाह्रो हुन्छ भन्छ त।
ल है, ल
गर्दा
सजिलो हुन्छ।
होइन दुई तिनवटा हाल्छ नि बाबु।
दुई तिनवटा कहाँ के गर्ने तिनी अनि?
बाबा हाल्छ त।
ल भयो होला।
ए त्यो एउटै हो, एउटा त भइहाल्छ।
लाम्चे भन्छ।
त्यो भएन, अठाउनु सकेन भने त त्यही नहुँदो रहेछ है।
के त्यहाँको तिनवटा ट्याक्कै उस गर्न सक्यो भने तिनवटा हुन्छ। अनि त्यो तिनवटा पनि कोही ठिक्क गरेर आउँछ, कोही आउँदै आउँदैन।
ल अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ घाम लाग्यो फेरि। हामी चाहिँ यहाँ खिउनी बनाउनु तयारी गर्न लाग्यो। ए अच्छा किन बाङ्गो भएको? ओइ धन्दै गुल्टेको भाइ म।
यहाँ बस नि यहाँ।
ए यहीँ हो।
अँ
म चाहिँ मेसिन चलाउने मान्छे हो। माडेको भात चलाऊँ।
पखाना थापेको छैन।
म त अहिले पोहोर।
म त डर लाउँछ। मैले यसरी घुमाउने हो, यसरी यसरी घुमाउने हो गाइस, यसरी। मलाई त्यहाँ आउँदैन नि त त्यो यस्तो यस्तो गर्नु, हात खाइदिन्छ अरे जानेन भने त। ल गोलो घुमाएर टक्क लाएर। अहिले त कस्तो भएको, एकैछिन घाम लाउने एकैछिनमा।
ल।
ल किन हो र यस्तो यो तल भएको दिदी?
यो तिमीले उल्टो हाल्यो क्या हो?
के उल्टो भयो?
त्यसरी होला नि। के किन किन म कति गर्न पाएको जस्तो भएको के?
आँडे भएछ क्या हो? यो त आयो कि बाङ्गे
भाइरस के नि हो?
मिसिन।
ए, उल्टो सुल्टो हुन्छ है, त्यतिकै नपर्छ।
यसरी होइन र?
भएन भएन, त उल्टो भयो।
यसरी हो?
अँ, उल्टो भयो।
मिसिन चलाउने मान्छे उल्टो भएछ।
सुल्टो गरे पो तल झर्छ, उल्टो गरे माथि आउँछ।
घाँस त बाहिर निक्लिएको।
छिटो यहाँ थाप्न आउनु रे।
ल
सुल्टो हुन्छ र।
म त उल्टो बल्ल साह्रो भएको
न यहाँ पर्खन, किन आत्तिएको त नि, पिँडो पार्दै यहाँ हाल्नु गरेर।
मिसिन त बल्ल साह्रो भयो।
झन् माथि पर्ख, त्यतिकै नघुमा।
होइन क्या,
यताबाट जति उस आउँछ त्यसरी हो क्या।
त्यहाँ निकाल्दै उसो गर्ने हो क्या?
घुमाम
अँ, त्यहाँ उसले उसले गर्ने नि होइन क्या?
यो चाहिँ आँटाउनु पऱ्यो नि।
खोइ जिन्दगी पनि त्यत्रो भात।
भिडियो बनाउनु पर्ने फेरि। ल फाइनली हाम्रो यहाँ निस्केको के निस्केको अवस्था।
अनि लु खान्छ, तैँले खान्छ खान्छ।
मिसिन
आमा, ए धेरै आउनु रहेछ यो त।
ल एउटा हुनै लाग्यो है है।
दिदी, त्यो धेरै आउनु रहेछ नि त।
भयो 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 भयो।
ल
ए भाइ, यो त सुक्दैन भाइ।
यो फर्स्ट खेउनी बिहा लाएर
ए नहोस्, यसैमा
खेउनी बनाउने कार्यक्रम हुँदैछ। ल
27, 28, 29, 30वटा, 30वटा एकैछिन।
ल फाइनली हामीले खेउनी बनाइसकेको अवस्था। यी पसिनै पसिना भयो। ल हेर्नु मलाई, म मिसिन चलाउने मान्छे हो नि त।
पहिला पहिला के अरे 3 भोलि लाग्ने थियो यो बनाउनु।
सकेको अवस्था।
हाम्रो आमाहरू त
मिसिन खोल्दैछ यहाँ। यस्तो खान्थ्यौँ हामीले पहिला। लु ल्याउनु त म खान्छु। ए आहा कति मिठो हुन्छ। म खाने हो अब खाने हो। यो मिठो हुन्छ।
ऊ त्यहाँ भिजेर त नि
ए अब यो खान्छु मैले। म पसिनै पसिना भएछु।
भोक लाग्यो भने खानु हुन्छ।
म त्यसरी पानी चिसो पानी
कति मिठो हुन्छ क्या यो माडेको भात।
कति मिठो हुन्छ कि।
अँ
मरेको भात।
दिदीले पनि खाँदैछ।
ल ल ल, आ म त अलिक धेरै धेरै खायो।
भयो, म त यति भइहाल्ने। अगाउँछ यहाँ। मैले खाने हो।
ए
माडेको भात
हेर्नु, ग्वालमा अलिकति
भयो। कस्तो मिठो हुन्छ यो।
के के हुन्छ क्या।
गाउँको चामल हो यो। अनि त्यो मिसिनमा हालेको यस्तो मिठो हुन्छ होइन।
गाउँको चामल।
कस कसले यस्तो खान्थ्यो ल भनिदिनु है सबैले। यो भाँडै लिएर बस्यो। ल हामी चाहिँ दिदी घरबाट अब निक्लेको अवस्था। आयो धन्दै लडेको भाइ। हामी चाहिँ अब ल जान लाग्यो हो, जान लाग्यो। छ्या कपाल कस्तो भएछ।
फेरि पानी झर्न लाग्यो भाइ।
लिएको अब घर जान लाग्यो, फेरि पानी पर्न लाग्यो है।
Bye bye.
Bye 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 Pinky, bye bye.
सक्यो, फेरि घाममा लाउन हरायो।
Bye bye, ल राम्रोसँग जा है।
ल ल हामी यताबाट गयौँ। फाइनली गाइज म चाहिँ घर आइपुगेको अवस्था। अब चाहिँ बच्चाहरू आउने बेला पनि भयो। आजको लागि चाहिँ आजको भ्लग यति नै भन्दै मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye.